हाई सबैजनालाई नमस्ते, हजुरहरूलाई फेरि पनि स्वागत छ। आज फेरि हामीले नयाँ मुकबाङ लिएर आएको छौँ। आज हामीसँग के अरे, हामीसँग छ खानेकुरा। आज हामीसँग सादा छ है खानेकुरा, भात अनि यो साग, यो आलु र सिमी, अनि यहाँ छ हामीसँग करेला, करेला चाहिँ तिलमा मलेको, अनि हामीसँग चाहिँ कालो दाल, अनि साथमा छ यो घिउ, अनि दही छ, अनि यहाँ सलाद छ, अनि यो जोनको खाना भयो, अनि पानी पनि छ। अनि यहाँ चाहिँ हामीसँग त्यो टमाटरको अचार छ क्या, यहाँ राख्नु ठाउँै भएन हौ, हेर्निरहन्छ है टमाटरको अचार। र अहिले चाहिँ हामी कहाँ छौँ भनिदिनु त ल।
कोहलपुर।
कोहलपुर। जोन चाहिँ कहाँ आउनुभएको छ अरे? ससुराल आउनुभएको छ है। ल घिउ पनि हालिदिन्छु भातमा त्यस्तै। ल अब चाहिँ हामी खान्छौँ ल। खानु। दाल हालेर खानु। कालो दाल हो कस्तो मन। अनि हामी चाहिँ आज कोठे थालमा खानु भएको है। करेला चाहिँ तिलमा मलेको कि पछि पकाएर। साग मिठो थियो। मिठो।
अमिलो रहेछ।
हजुर। भात भयो? भयो भात? म त खाने भात। अहिले खाने पछिसम्म। भात त कति खान्छौँ हामीले। थपी थपी। मलाई अघि भ्याइसक्यो। अनि दही छ त। चिनी हालेको दही। हिजो त ठिकै थियो, आज अमिलो भयो नि त।
गर्मी भयो नि।
म त भातसँग खाने क्या दही। कस्तो मनपर्छ। घोप्ट्यो।
करेला साग खाएको छैन?
म भात खाने कि किचनमा गएर? दही र दहीसँग खानु मन छ मलाई भात मोलेर। तपाईँले त कुरेको बसेको। त्यो सबै चोरेर खानु, दही खानु अब। जोरमा पनि दही मनपर्छ है हजुरलाई?
माटो भाँडाको।
मटका त्यो त भक्तपुरमा पाइन्छ। जुजुदो भनेको। त्यो त अलरेडी यस्तो जमेको हुन्छ नि त, मिठो हुन्छ यस्तो दामी।
त्यो माटो भाँडाको त्यो स्वाद अर्कै हुन्छ।
जोनलाई हेरी हेरी। आया भयो।
र हामीले खाना पनि खाइसक्यो। अनि हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो? मन पर्यो भने कमेन्ट गरिदिनु, लाइक गरिदिनुहोस्, अनि के गरिदिनुहोस्
र सेयर गरिदिनुहोस्।
र फेरि हामी हजुरहरूसँग अर्को नयाँ मुकबाङ भिडियोमा भेट्नेछौँ। अनि हजुरहरू सबैजनालाई बाई बाई। टाउको छेक्यो, अलि तल गर्नु। Bye bye.